नमस्कार, स्वागत छ प्रकृति दर्पणमा। हामीमध्ये धेरैको दैनिक खानामा भात वा रोटीमध्ये कुनै न कुनै एक अवश्य हुन्छ। तर एउटा प्रश्न बारम्बार उठ्छ, स्वस्थ शरीरका लागि भात राम्रो कि रोटी? के भात खाँदा मोटोपन बढ्छ? के रोटी खाँदा तौल नियन्त्रण गर्न सजिलो हुन्छ? र मधुमेह भएका व्यक्तिले भात पूर्ण रूपमा छोड्नुपर्छ? आजको भिडियोमा हामी यही विषयलाई सरल र वैज्ञानिक ढङ्गले बुझ्नेछौँ। भात र रोटीमा मुख्य फरक के हो? सबैभन्दा पहिले एउटा कुरा बुझौँ, भात र रोटी दुवै कार्बोहाइड्रेटका प्रमुख स्रोत हुन्। कार्बोहाइड्रेट शरीरलाई ऊर्जा दिने महत्त्वपूर्ण पोषक तत्त्व हो। त्यसैले भात वा रोटीमध्ये एउटालाई पूर्ण रूपमा खराब खाना भन्न मिल्दैन। तर फरक पर्छ कस्तो चामल प्रयोग गरिएको छ, कस्तो पिठोबाट रोटी बनाइएको छ, कति मात्रामा खाइएको छ र त्यससँग के खाने गरिएको छ। यिनै कुराले यसको स्वास्थ्य प्रभावमा ठूलो भूमिका खेल्छ। रोटी किन राम्रो विकल्प हुन सक्छ? यदि रोटी पुरै गहुँको पिठो वा बढी फाइबर भएको आटाबाट बनाइएको छ भने यसमा फाइबरको मात्रा राम्रो हुन सक्छ। फाइबरले पेट लामो समयसम्म भरिएको महसुस गराउन मद्दत गर्छ। त्यसैले बारम्बार भोक लाग्ने समस्या कम गर्न र खानाको मात्रा नियन्त्रण गर्न सहयोग पुग्न सक्छ। विशेष गरी धेरै समय बसेर काम गर्ने र शारीरिक गतिविधि कम भएका व्यक्तिहरूले आफ्नो कुल खानाको मात्रा र क्यालोरीमा ध्यान दिनुपर्छ। तर एउटा महत्त्वपूर्ण कुरा, मैदाबाट बनेको रोटीलाई स्वस्थकर गहुँको रोटी जस्तै मान्न हुँदैन। मैदा बढी प्रशोधित हुने भएकाले फाइबर कम हुन सक्छ र रगतमा ग्लुकोज छिटो बढ्न सक्छ। त्यसो भए भात अस्वस्थ हो? होइन। भातलाई नै अस्वस्थ खाना भनेर बुझ्नु गलत हुन्छ। विशेष गरी धेरै शारीरिक श्रम गर्ने, व्यायाम गर्ने वा बढी ऊर्जा आवश्यक पर्ने व्यक्तिका लागि भात ऊर्जा दिने राम्रो स्रोत हुन सक्छ। तर पालिस गरिएको सेतो चामल धेरै मात्रामा खाने, तरकारी तथा प्रोटिन कम खाने र शारीरिक गतिविधि कम गर्ने बानी भने स्वास्थ्यका लागि राम्रो होइन। सम्भव भएसम्म कम प्रशोधित वा बढी फाइबर भएको चामल रोज्नु उपयोगी हुन सक्छ। भात खाने तरिका पनि महत्त्वपूर्ण छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। भात मात्र ठूलो मात्रामा खाने भन्दा भातसँग दाल, तरकारी, सागपात, गेडागुडी, दही वा उपयुक्त प्रोटिनयुक्त खाना समावेश गर्नु राम्रो हुन्छ, किनभने सन्तुलित थालमा कार्बोहाइड्रेटसँगै फाइबर, प्रोटिन र अन्य पोषक तत्त्व पनि प्राप्त हुन्छ। उदाहरणका लागि थोरै भात, प्रशस्त तरकारी, दाल र आवश्यक मात्रामा प्रोटिन भएको खाना केवल ठूलो थाल भातभन्दा सन्तुलित हुन सक्छ। मधुमेह भएका व्यक्तिले के गर्ने? मधुमेह भएका व्यक्तिले भात पूर्ण रूपमा बन्द गर्नुपर्छ भन्ने कुरा सबैका लागि सही हुँदैन, तर भातको प्रकार, मात्रा र त्यससँग खाइने अन्य खानेकुरामा विशेष ध्यान दिनुपर्छ। फाइबरयुक्त खाना, पर्याप्त तरकारी र प्रोटिनसँग कार्बोहाइड्रेट खानु उपयोगी हुन सक्छ। मधुमेह भएका व्यक्तिले आफ्नो स्वास्थ्य अवस्था, औषधि र चिकित्सक वा आहारविदको सल्लाह अनुसार खानाको मात्रा निर्धारण गर्नु राम्रो हुन्छ। अन्ततः भात कि रोटी? अब मुख्य प्रश्नको उत्तर। स्वस्थ शरीरका लागि भात वा रोटीमध्ये एउटै मात्र सबैभन्दा राम्रो भन्ने हुँदैन। यदि तपाईँले पुरै गहुँको आटाबाट बनेको रोटी खानुहुन्छ भने फाइबरका कारण यो राम्रो विकल्प हुन सक्छ। त्यस्तै उचित मात्रामा भातसँग प्रशस्त तरकारी, दाल र प्रोटिनयुक्त खाना खाइयो भने भात पनि सन्तुलित आहारको हिस्सा बन्न सक्छ। अर्थात् समस्या भात वा रोटीमा मात्र होइन, मात्रा, गुणस्तर र खाने तरिकामा पनि हुन्छ। स्वास्थ्य थालको सरल सूत्र। तपाईँको दैनिक खानामा एउटा कुरा सम्झनुहोस्, थालमा कार्बोहाइड्रेट मात्र धेरै नराख्नुहोस्। भात वा रोटीको उचित मात्रा राखेर त्यससँग प्रशस्त सागसब्जी, दाल वा गेडागुडी, आवश्यक अनुसार अन्डा वा अन्य प्रोटिन, दही जस्ता पौष्टिक खाना समावेश गर्ने प्रयास गर्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो उमेर, शारीरिक गतिविधि, तौल र स्वास्थ्य अवस्था अनुसार खानाको मात्रा मिलाउनुहोस्। निष्कर्ष। त्यसैले भात खराब रोटी राम्रो वा रोटी खराब भात राम्रो भन्ने सरल निष्कर्ष सही होइन। पुरै गहुँको रोटी र उचित मात्रामा कम प्रशोधित भात दुवै सन्तुलित आहारको हिस्सा बन्न सक्छन्। तपाईँका लागि कुन उपयुक्त हुन्छ भन्ने कुरा तपाईँको शारीरिक गतिविधि, उमेर, तौल र स्वास्थ्य अवस्थामा निर्भर गर्छ। स्वस्थ रहन एउटा मात्र खाना परिवर्तन गर्नुभन्दा सन्तुलित खाना, उचित मात्रा र नियमित शारीरिक गतिविधिलाई जीवनशैलीको हिस्सा बनाउनुहोस्। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै स्वास्थ्य सम्बन्धी सरल र उपयोगी जानकारीका लागि जोडिरहनुहोस् प्रकृति दर्पण। धन्यवाद।